राईको नाममा को होला?
म हो।
मेरोबाट चाहिँ भएन।
डेलिभरी बोय को रहेछ डेलिभरी बोय?
खोइ यहाँ साइन गरिदिनुहोस् नि त।
हेलो साथीहरू, welcome back to my channel.
के हुन्छ?
Finally आज चाहिँ म धेरै नै खुसी छु होइन। एकछिन मेरो पोका यहाँ राख्नु, पोकै बोक्नु नसक्ने भयो। र साथीहरू, आज चाहिँ म एकदमै ह्याप्पी छु होइन। आज चाहिँ मेरो डबल डबल ह्याप्पीवाला डे हो, किनभने आज चाहिँ मेरो 11th marriage anniversary पनि हो। अनि फेरि आजैको दिनमा मेरो चाहिँ आइपुग्यो आइफोन। अनि आइपुग्नु चाहिँ हिजो पर्ने हो, तर जे होस् अलिकति त्यहाँ के के उहाँ के अरे ट्रान्जिटमा के के भयो अरे ल्याउने मान्छेलाई, अनि त्यो भएर आज मात्र आइपुग्यो। फोकस छ। अनि त्यस पछाडि चाहिँ नि अहिले चाहिँ मैले कप्पन गएर पनि ल्याइसकेर आएँ होइन। यो फोन चाहिँ मेरो माइली दिदीले मलाई किनिदिएको। अनि यो किन्नु चाहिँ कति 2 महिना अगाडि नै किनेको होला। अनि त्यो चाहिँ अहिले पठाइदिएको छ। अनि फाइनली मैले चाहिँ आइफोन 14 प्रो म्याक्स पाएको छु होइन। त्यो चाहिँ के गरेको भने 15 प्रोसँग साटेको, 14 प्रो म्याक्स साटेको क्या। त्यही भएर यो चाहिँ साटेर लिएको फोन हो। त्यो चाहिँ मेरो नयाँ फोन भनेको चाहिँ 15 प्रो थियो, अनि त्यसलाई चाहिँ साटेर 14 प्रो म्याक्स। मलाई चाहिँ 14 प्रो म्याक्सको भिडियो क्वालिटी एकदम राम्रो लाग्यो, त्यही भएर मलाई चाहिँ त्यही चाहिन्छ भनेर चाहिँ मैले एक्सचेन्ज गरेर साथीसँग साटेर अनि पठाइदिएको दिदीले।
मैले अनि एट पाउँदैछु होइन।
अनि अब चाहिँ मेरो त्यो अनबक्सिङ हुँदैछ। अब मेरो नयाँ आउनेवाला भिडियो चाहिँ आइफोन 14 प्रो म्याक्सबाट आउँछ। आयो आयो आयो।
Now time to pop, pop.
अब हुन्छ हाम्रो अनबक्सिङ। यहाँनिर के के छ, फोन मात्र छैन साथीहरू, अरू पनि कुराहरू के के छ, धेरै
पछि बस्नु
There could be.
चाहिँ छैन।
It now is time for unboxing.
अनि मलाई चाहिने भनेको फोन हो, अरूको मलाई मतलब भएन।
सेलिङ
अनि त्यस पछाडि अब म खोलेँ है, खोलेँ भित्र हेरौँ।
नगर्ने नगर्ने त्यस्तो।
आज त मेरो एनिभर्सरी है, मलाई त एनिभर्सरीको गिफ्ट पो आइपुग्यो,
हजुर,
आज पो ठ्याक्क आइपुग्यो।
नचलाउने क्या फेरि नि त, राम्रोसँग हुँदैछ।
किन तर यिनीहरूलाई खाने केक ल्याइदिन्छु कि उतै लगेर कि
भोलि हाम्रो
मासु
किरा किरीहरूलाई
anniversary.
मासु
I want to see what's going on.
छोड्न नानी।
I will open in this way.
hey,
भित्र भेट्ला है।
हात काट्छ भनेको हातमा कटर बोकेर बसिरहेको छु।
छोरीले मलाई छुनु दिएन साथीहरू, ल हेर्नुहोस् यहाँ।
Excuse, excuse please. भयो भयो।
I was starting over right there. What is inside?
यो चाहिँ रायनको ब्ल्याङ्केट।
क्यारी
अब कति राम्रो, के हो यो त लुगा जस्तै। ओइ ओइ ओइ, नछुवा नछुवा, यो नछुवा।
What is this?
एकछिन
टेडेन टेन टेडेन। ओ मेरो फोन,
Wait, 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 you're not there.
मेरो फोन आयो
Oh my
आँखा
साथीहरू,
plastic! You made what's an anniversary.
गर्नु
Special मेरो यो हो। अनि यो कभरहरू पनि खालपरीको हो, कतिवटा कभर, 3-4वटा कभर पनि छ।
के भन्नुभयो मम्मी?
अनि यहाँ चाहिँ मेरो आइफोन, अनि चाहिँ मेरो चार्जर।
ए, त्यो त अब भन्नै पर्दैन, सेलिना मन परिहाल्छ।
अब एकछिनमा देखाउँछु यो चाहिँ। यो रहेछ, यो के हो?
मैले फोन पाइहालेँ।
You
यो रहेछ एउटा छोरा नि छोरी।
but मा लाउने but
अनि यो चाहिँ हो हाम्रो
हेलो,
यो पनि लगाइदिनु।
छम्मा छम्मा छम्मक छल्लोवाला यो एउटा ड्रेस छ, तल र माथिको वाला सेट
यहाँ यसको
यो कसको?
एउटा। कति राम्रो टी सर्ट।
सानो छ, यिनीहरूलाई भने मलाई लगा न,
This is gonna be mine.
Video चल्दैन।
यो मेरो चाहिँ हो।
अङ्कल त्यो एनिभर्सरी आज।
अनि यो चाहिँ के हो? यो भित्र
यो भित्र क्या सेलिन
प्याकेटभित्र के हो? यो बर्थडेको सामान। अरे
अनबक्सिङ अनबक्सिङ नेटै चल्दैन आजकल।
बर्थडे डेकोरेसनको सामानहरू।
त्यो श्रेयानलाई हुँदैन रहेछ, श्रेयानलाई धेरै टाइट हुँदो रहेछ।
यो
ल भएन त,
I can fit it.
यो टी सर्ट हो यो।
पक्नु।
होइन, यो बर्थडेको यो डेकोरेसनको सामानहरू, पेनम,
कसरी छिराउनु म?
Oh, that's a giant one.
half पेनम।
Which?
यता बस न बाबाले भिडियो देखाउँ। यो पनि हाफ पेनम, सेलिनको कट्टुनम, सेलिनको कट्टुनम, कतिवटा सेलिनको कट्टुनम। अनि सबैभन्दा बट्टुनम चाहिँ यो, सबभन्दा यो खोल्नुपर्ने मेरो
हजुर।
देखाउनु।
मैले त पाएँ अङ्कलले भन्नुभयो।
आइफोन आयो साथीहरू, आयो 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 मेरो।
मैले त पाइसकेँ।
Money!
अब अर्को Video चाहिँ यो फोनबाट आउँछ आज।
Money! देऊ त यो। Can you give me for money?
Oh my God, कति राम्रो हाम्रो सबैको बर्थडेमा काम लाग्छ।
कति महिना छ?
Anju,
3 महिना छ।
हजुर,
can you open your iPhone?
IPhone त अहिले एकछिनमा ओपन गर्ने हो, अहिले एकछिनमा।
I love this.
अर्को त्यो हल्का फिट एन्ड फाइन मात्र भएको,
अर्को भाइलाई हुन्छ हुँदैन, अलिक टाइट भयो।
I love this so much, and this too.
अलिकति टाइट भयो।
अरूको चाहिँ थाहा भएन गिफ्ट सिफ्ट साथीहरू, पार्सल सार्सल। मेरो चाहिँ आज मैले खोल्नु लागेको छु होइन।
अनबक्स हुँदैछ मम्मी।
अनबक्स कर रही हूँ। ओए खोल्दिँदैन त।
त्यो यस्तो गर्नु न त।
ए यो नै च्यातेको छैन रहेछ त।
Did you like your dollies? What is doing?
यता च्यातेको थियो त।
Yes, what I'm doing mine.
यो के हो, यो के हो?
I am a mini floor.
ए यता निस्केको थिएन नि त। अब आयो मेरो साथीहरू नयाँ नयाँ, हेर्नु कलर, कलर हेर्नु क्या कलर यहाँ।
I made it.
नचल्ने
अब गरिन्छ भिडियो योबाट बनाएको भिडियो हेर्नु होला। अब चाहिँ न्यु न्यु मेरो फोन।
सेलिन।
Aha, I have an idea.
अनि यो चाहिँ मेरो माइली दिदीले पठाइदिएको, यसको मम्मीले। अनि यसलाई चाहिँ मैले thank you पनि भनेको छु नि, यहाँ भिडियो कलमा बोलिरहेको छु। अनि यसले चाहिँ मलाई सानैदेखि मेरो के अरे सबैभन्दा सुरुमा मोबाइल के अरे यो नेपालमा मोबाइल आउँदाखेरि नै पहिलोचोटि बोक्नु पाएको पनि मैले बोक्नु पाएको थिएँ। त्यो पनि मलाई यही मेरो यही दिदीले किनिदिएको थियो होइन, त्यही दिदीले दिएको थियो। अनि फेरि अस्ति नैको बर्थडेमा पनि स्यामसङ A74को A71 किनिदिएको थियो होइन।
तँलाई
अनि 2 महिना पनि नचलाइकन त्यो पनि चोरिदियो। अब चाहिँ लास्टमा आइफोन 14 प्रो म्याक्स किनिदिएको छ। अब यो चाहिँ हरायो भने अब चाहिँ मैले अनुहार नदेखाए हुन्छ। अनि के अरे त्यो स्यामसङको चाहिँ भाइ र यही दिदी भएर दुईजनाले किनिदिएको थियो। अनि मलाई कतिजनाले यिनीहरूले बिचराहरूले मोबाइल किनिदिइसक्यो होइन, मैले चाहिँ किनेर चलाउनु सकेको छैन क्या।
नचला भनेपछि त।
अनि यसपालि चाहिँ यो किनिदिएको छ, अब यो चाहिँ नहराओस् भनेर सबैजनाले प्रे गरिदिनु होला। अब चाहिँ होइन यो कलर पनि कस्तो दामी छ, कलर पनि यो कलर चाहिँ मेरो बेस्ट।
ए, यहाँ मिसाइल फायर हुँदैछ होइन
ओहो कस्तो राम्रो कलर। अनि कभरहरू पनि खाल खालको छ यहाँनिर। अनि कभर चाहिँ म एउटा Choose गरेर लाउँछु।
background video.
या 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 आयो रहेछ मेरो यसको भित्रको चार्जर चाहिँ यहाँ रहेछ। मैले त्यो पुरानो चार्जर पनि पठाइदिएको थियो नि त, त्यो पनि देखाएको छु। यो चाहिँ होइन, यो चाहिँ उ त्यसको थुत्रे ला। अरे
So guys, this is me Ghost होइन, फ्रम 1014।
यो चाहिँ मेरो नयाँ चार्जर, ए नयाँ ए यहाँभित्र आएको चार्जर। अनि यो चाहिँ मेरो मोबाइल। अनि कभरहरू चाहिँ फाल्टै फाल्टो सिनबाट मगाएको दिदीले अरे।
नचलाउने
अनि सिनबाट मगाएर अनि खाल खालको कभरहरू पनि आएको छ यहाँनिर। यो यसमा होइन, यो के के हो, यो बाहिरको कभर होला, सबै चाहिँ यहाँ छ, बक्स चाहिँ यहाँ छ।
Thank you.
र यसरी आइपुग्यो नेपाल मेरो आइफोन 14 प्रो म्याक्स साथीहरू। आज एनिभर्सरी, तर हामीले एनिभर्सरी चाहिँ सेलिब्रेसन चाहिँ नगर्ने होइन, तर यो किराकिरीहरूलाई चाहिँ केक खाने बानी छ के केहरूमा चाहिँ, अनि त्यही भएर अनि केक लिनु गएको छ। उसको दादा चाहिँ आउँदै होला। पेस्ट्रिज मात्र पाएछ, पेस्ट्रिज लिएर आएछ। नि यो चाहिँ तिनवटा किराकिरीहरूलाई
हजुर बोलाउन त।
केक। ल किराकिरीहरू केक खाऊ कस्तो लथालिङ्ग आएर ब्यागहरू सबै यतै फालेर लथालिङ्ग बनाएर अब डान्समा जान्छ।
My is. What's like this?
दुईजनाको केक आयो।
The last one is white.
उहु, सेनको ह्याप्पी एनिभर्सरी।
Two?
हामी चाहिँ केक खायौँ, हाम्रो एनिभर्सरी यति हो।
होइन, मलाई छोरीले नखुवाइदिने ह्याप्पी एनिभर्सरी, छोरालाई खै खुवाइदिएको?
Happy anniversary, Mommy.
Thank you.
Wait.
अनि छोराले पनि खुवाउने
Sorry.
खै ह्याप्पी एनिभर्सरी भनेको?
Happy anniversary.
जस्तो लाग्नु थाल्यो अब।
बुढी भइएछ यार, बिहे गरेको पनि 11 वर्ष भइसकेछ।
बिहा गरेको 11 वर्ष भयो।
Daddy, what is the
Happy anniversary बुढी।
Happy anniversary.
Thank you, thank you. Happy anniversary बुढी।
Happy anniversary. Okay साथीहरू, म चाहिँ घरदेखि भागेर पसलमा आएको छु। भागेर नभनौँ, बच्चाहरूले भनेर चाहिँ एकदमै च्याउच्याउ गरिरहेको, अनि उनीहरूको चाहिँ डान्स पनि जाने बेला भएको थियो, त्यही भएर उनीहरूलाई डान्स पुऱ्याएर चाहिँ म पसल खोलेर बसेको छु होइन। अनि पसलमै बसेर चाहिँ मेरो यो न्यू आइफोन 14 प्रो म्याक्स यो फोनको चाहिँ मैले अब यसको सबै सेटिङहरू मिलाउनु पर्नेछ, सबै मेरो यो पुरानो फोनमा भएको डाटाहरू सबै यसमा ट्रान्सफर गर्नुपर्नेछ होइन। अनि त्यही भएर मैले बोकेर ल्याएको छु। अनि मेरो चाहिँ खाजा पनि आइपुग्यो है। आज मैले अन्डा चाउमिन खानु मन लाग्यो, त्यही भएर मैले अन्डा चाउमिन मगाएको थिएँ है। अनि मेरो अन्डा चाउमिन चाहिँ आइपुगेको छ। चाहिँ म यो खाजा खाँदै गफ गर्छु होइन। धेरै धेरै पछाडिको मेरो वेटिङ चाहिँ अब सकिएको छ होइन। यो चाहिँ अगाडि नै मेरो दिदीले किनेर राखेको झन्डै 2 महिना अलिक भएको छैन होला, 1-1.5 महिना भइसक्यो होइन किनेर राखेको चाहिँ। अनि उसले चाहिँ मेरो लागि आइफोन 15 प्रो किनिदिएको थियो नि त, अनि अर्को उसको साथीले चाहिँ 14 प्रो म्याक्स किनेको रहेछ नि। अनि मलाई चाहिँ त्यो सानो खासै अब प्रो त अलिक सानो हुन्छ नि, त्यो भएर खासै मलाई चाहिँ प्रो म्याक्स नै बोक्नु मन लाग्छ। अनि 14 प्रो म्याक्स र 15 प्रो म्याक्सको क्यामेरा क्वालिटीहरू दाजेको सबै सेम छ होइन। अनि त्यही 19-20 को फरक मात्रै छ क्या। अझ नि 14 प्रो म्याक्सको भिडियो क्वालिटी चाहिँ बेस्ट लाग्यो मलाई अरूको रिभ्यूहरू हेर्दाखेरि पनि। अनि त्यही भएर ठिक उसको साथीले चाहिँ एक्सचेन्ज गरौँ न त भनेर भनिरहेको थियो रहेछ। मलाई त बरु 14 प्रो म्याक्स लिइदिएको भए हुन्थ्यो भनेको थिएँ। अनि एक्सचेन्ज गरौँ न त भनेर भनेछ। अनि ठिकै छ ल भनेर अनि मैले चाहिँ एक्सचेन्ज गरेर चाहिँ दिदीलाई एक्सचेन्ज गरेर चाहिँ पठाइदिएको होइन। आज चाहिँ मैले त्यसको अनबक्सिङ पनि गरेँ, बच्चाहरूले राम्रोसँग गर्नु चाहिँ दिएन। अनि त्यही भएर अब मेरो यसको डाटाहरू सबै त्यसमा ट्रान्सफर गर्नुपर्ने छ। अनि त्योबाट भिडियोहरू आउँछ होइन साथीहरू। भोक पनि लागेको छ, खाजा पनि खाँदै गफ गर्छु। आज चाहिँ मलाई अन्डा चाउमिन खानु मन लाग्यो, त्यही भएर अन्डा चाउमिन मगाएँ। बल्ल बल्ल मेरो इच्छा चाहिँ पुरा भएको छ क्या। मलाई चाहिँ मेरो माइली दिदीले चाहिँ होइन, मलाई मात्र होइन भाइ बहिनीहरूलाई चाहिँ एकदमै धेरै माया गर्छ क्या, फ्यामिलीलाई सबैलाई एकदमै धेरै माया गर्छ। अनि उसले जति कमाउँछ नि त्योभन्दा धेरै हाम्रो लागि खर्च गरिरहेको हुन्छ क्या। अनि यो पनि मलाई थाहा पाउँछ भनेर कराउँछ भनेर नथाहा पाइकन किनेर राखिदिएको थियो रहेछ। अनि किनिसके पछाडिबाट मात्र किनेको कति दिनमा मात्र मलाई भनेको। त्यही साथीहरू एकदमै खुसी पनि लागेको छ, दुःख पनि लागेको छ दिदीको यति धेरै होइन। अब जे पनि किन्दाखेरि 1.5-2 लाख त गइहाल्छ। एक्ज्याक्ट यसको कति हो भनेर पनि मलाई राम्रोसँग भनेको पनि छैन क्या त्यसले। अनि जस फोन चाहिँ आयो। अब त्यही हो, अब चाहिँ मैले युट्युबलाई चाहिँ एकदम कन्टिन्युटी दिन्छु। यो भिडियो चाहिँ मैले अब यही फोनबाट बनाउँछु। अब चाहिँ म यस्तो सेटिङहरू डाटाहरू ट्रान्सफर गर्छु होइन। भोक मिठो कि भजन मिठो भन्थ्यो क्या साथीहरू, साँच्चीकै भोकै मिठो रहेछ क्या। यस्तो मिठो भयो नि अन्डा चाउमिन आज बिहानदेखिको दौड्दो भए यस्तो मिठो भयो क्या। लाइफमा यति मिठो भएको जस्तो भइरहेको छ मलाई अन्डा चाउमिन। अब कस्तो काम करायो। त्यही हो साथीहरू, दिदीहरू भनेको चाहिँ जहिले पनि आफ्नो आमा जस्तो नै हुँदो रहेछ क्या। यसै दिदीलाई चाहिँ आमा भनेको होइन रहेछ क्या, बिचरा आफ्नो रहर मारेर पनि भाइ बहिनीको रहर पुरा गर्नु खोज्छ नि त। अनि त्यही हो, म त एकदमै खुसी लाग्छ क्या, मेरो दुई दुईजना दिदीहरू छ नि त। अनि म बुढी भयो भनेर फिल नै हुँदैन है, किनभने आफ्नो दिदीहरूको अगाडि जहिले पनि आफूलाई म सानै छु जस्तो फिल हुँदो रहेछ क्या। अनि उनीहरूले पनि सानै छ जस्तो व्यवहार गर्छ नि त। अनि त्यही भएर अब बुढी भइसक्यो त्यही पनि मलाई चाहिँ अझै पनि सानै छु जस्तो लाग्छ क्या उनीहरू।